Go. यसमा चाहिँ फेरि कस्तो आँतो भन्छ यहाँ रोकिने चाहिँ।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। मेरो फोन कहाँ छ? मेरो फोनै छैन। सो आज चाहिँ ठ्याक्कै 6 बजिरहेको छ। म चाहिँ 5:45मा उठेको थिएँ। अनि 5:45मा उठ्ने बित्तिकै ब्रस स्रस गरिहालेँ। अनि ब्रस पनि गरेँ, मुख पनि धोएँ। हेर्नु त आज त मा बब्बाल चिसो गरे जस्तो छ हौ। सो हाम्रो चाहिँ आज राहुल दाईसँग मिटअप थियो गाइज है। अनि यहाँनिर चाहिँ यसो प्र्याक्टिस गर्दैछन् यिनीहरू।
आज हाम्रो सानो मिटिङ थियो टुर्नामेन्टको लागि। अब दाइले एउटा टुर्नामेन्ट अर्गनाइज गर्न आँट्नु भएको छ गाइस, सो बी रेडी है, किप प्र्याक्टिसिङ है।
बवाल हुन्छ है।
बवाल हुन्छ।
सो आज चाहिँ हाम्रो एउटा सानो मिटिङ थियो अनि रोमन दाई चाहिँ आउन पाउनु भएन। लाइक यो चाहिँ अनएक्सपेक्टेड भयो क्या। अस्ति नै हाम्रो टुर्नामेन्ट सकिसके पछाडि चाहिँ आज हाम्रो भेट्ने प्लान नै थियो, तर मेरो पर्सनल कामले गर्दाखेरि चाहिँ म चाहिँ आज भ्याउँदिनँ कि भन्ने भएको थियो क्या। सो राहुल दाई चाहिँ अब फर्किने आँट्नु भएको छ क्या भोलि। अनि अब भोलि फेरि अब त्यत्रो टाढोबाट आउनुभएको थियो, एउटा हाम्रो मिटिङ टाइप पनि भयो। अनि सबै ओभरअल कुराहरू गर्दाखेरि सुपर म्याच पनि हुन्छ, चाँडै हुन्छ गाइज होइन, तर त्यसको लागि अझै धेरै हामीले टाइम चाहिने भएर चाहिँ अनि अब हामी यसो कुरा बुझ्दाखेरि टुर्नामेन्ट चाहिँ फर्स्टमा गर्दा बेटर हुन्छ भनेर चाहिँ सबैले भनिरहेको छ। अनि त्यो टुर्नामेन्ट पनि बवाल चाँडै हुन्छ होला होइन। अनि आज चाहिँ अब सानो मिटिङ, हाम्रो मिटिङ थियो। म छु, छेत्री छ, राहुल दाई हुनुहुन्छ, इड्रिम भाइ छ। त्यस पछाडि यता चाहिँ हाम्रो रेफ्री सर राजु छ होइन। सो ल बवाल हुन्छ अब।
सो हेलो गाइस, सो आज चाहिँ म एउटा न्यू अनाउन्समेन्ट गर्न गइरहेको छु। तपाईँले देख्नुभयो होला, अस्ति भर्खर हाम्रो ग्रन्ट एन्ड फिटनेस ट्रेनमा एउटा आर्म रेस्लिङ टुर्नामेन्ट भएको थियो, जो कि एकदमै राम्रो भयो। अनि अब नेक्स्ट चाहिँ के इभेन्ट गर्ने ल, अब आउनु हामी त्यसको बारेमा छलफल गरौँ। सो अब आउने केही दिन अरू महिनामा चाहिँ हाम्रो टुर्नामेन्ट, आर्म रेस्लिङ टुर्नामेन्ट हुन गइरहेको छ यहीँ काठमाडौँमा। अनि त्यसपछि चाहिँ एउटा सुपर म्याच टाइपको पनि एउटा बिग इभेन्ट हुन गइरहेको छ। दुइटै इभेन्ट एकदमै ठुलो हुन्छ, स्पेसली सुपर म्याच। अनि त्योभन्दा पहिला चाहिँ हामी एउटा सानो टुर्नामेन्ट चाहिँ गर्ने हो, जो कि हाम्रो भयो भने पेप्सी कोला सूर्यमुखी गार्डनमा हुन्छ। सो हामी सुन त्यसको डेट अनाउन्स तपाईँलाई गर्नेछौँ। अनि यसको प्राइज मनी पनि एकदमै राम्रो हुन्छ, लास्ट टाइमको जस्तै, अरू त्योभन्दा नि बेसी हुन्छ। स्पेसली फर आफ्नो क्याटेगोरीको फर्स्ट, सेकेन्ड, थर्डको लागि चाहिँ यसमा प्राइज पनि अलि हाई हुन्छ र उहाँहरूलाई अलि एडभान्टेज पनि धेरै हुन्छ, किनभने सिओसीको मात्रै हामीले बढाउने होइन, हामीले क्याटेगोरीको लागि नि अलिकता हेल्प गर्न चाहन्छौँ। सो यसपछि चाहिँ यो टुर्नामेन्ट जसले जित्छ होइन, त्यसको विनरको रिजल्ट अनुसार र पास्ट टुर्नामेन्टहरूको विनरको रिजल्ट अनुसार हामीले ती ती प्लेयरहरूलाई सुपर म्याचको लागि सेलेक्ट गर्छौँ र सुपर म्याच चाहिँ एकदमै ग्रान्ड हुनेछ। So be ready and be train yourself.
Rahul दाई, ल तपाईँ पनि भनिदिनु तपाईँको ठाउँको मान्छेहरूलाई।
अब के अहिले छेत्रीले भन्नुभयो होइन, के भन्छ अरे, वेट क्याटेगोरीको विनरहरूलाई पनि राम्रो प्राइज छ। अब धेरै टाढाबाट आउनुभएको प्लेयरहरूले पनि अब मौका पाउनुहुन्छ होइन। अनि आफ्नो वेट क्याटेगोरीमा चाहिँ बेस्ट दिने हो। म पनि आफ्नो उता घरको भाइहरूलाई, गाउँहरूको भाइहरूलाई मजाले ट्रेनिङ गर्न भन्छु। अब जे होस् यो टुर्नामेन्टमा जसरी पर्फर्म गर्नुभयो भने सुपर म्याचेसको लागि सिलेक्ट हुनुहुन्छ तपाईँहरू। सो टाइम चाहिँ छैन, अब 1-1.5 महिना होला, मजाले ट्रेनिङ गर्नु होला। अनि टुर्नामेन्टमा जस्तो पर्फर्मेन्स छ त्यही अनुसार सुपर म्याचेसको लागि सिलेक्ट हुन्छ है।
बवाल हुन्छ। इड्रिम भाइ, ल तिमी भनिदिनु त, के छ तिम्रो नि भनाइ?
सबैजना ट्रेन गर्दै गर्नु है। अब म 60 टु 70को क्याटेगोरीमा झर्छु, त्यसपछि भेटौँला। इलामको नाम बिर्सेँ, तर इलामको लागि म एकपल्ट पुल गर्न चाहन्छु यो टुर्नामेन्टमा।
ल रेफ्री सर, तपाईँ पनि भनिदिनु।
अब टुर्नामेन्टमा रेफ्री त मै हुनेवाला छु। अब सबजना सिकेर के के रुल्स हो, कसरी हो, के गर्ने हो, सिकेर आउनु होला, मजाले खेल्नु होला, ट्रेन गर्नु होला। आउनुभयो भने जित्ने नै हौसलाले आउनु होला, जितेरै जाने सोच्नु होला, मजा आउने वाला छ।
मोटी रकम लिएर जानु होला होइन?
मोटी रकम लिएर जानु होला, सबले पाउँछ धेरै पैसा ल।
यसपालिको सिओसीको लागि भन्दा नि मेन फोकस चाहिँ हाम्रो त्यो वेट क्याटेगोरीको फर्स्ट, सेकेन्ड, थर्डलाई छ, किनकि यसपालि अलिकति फर्स्ट, सेकेन्ड, थर्डहरूलाई कहाँ कहाँबाट आउनुभयो, जस्तै इलामबाट आउनुभयो, अनि उता धिरनहरू पनि कता कताबाट आएको थियो, तर अलिकति प्राइस पुल चाहिँ त्यो थोरै भयो। यसपालि चाहिँ बढेको छ त्यो फर्स्ट, सेकेन्ड, थर्डलाई आफ्नो वेट क्याटेगोरीको।
सो ल बवाल हुन्छ।
योचोटिको टुर्नामेन्टमा सिओसीमा एकदमै अनएक्सपेक्टेड रिजल्ट आउँछ है त।
बी प्रिपेयर्ड है।
ल ठिक छ, ठिक छ, ल ठिक छ। अफकोर्स गाइज, तपाईँहरूले सबै कुरा सुनि नै सक्नुभयो होइन। सो हामी आज चाहिँ यही बारेमा चाहिँ हामीले चाहिँ थोरै मिटिङहरू गऱ्यौँ। अनि जस ओभरअल सबै कुराबाट चाहिँ बुझ्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले टुर्नामेन्ट गर्ने सोचेको छौँ होइन। सो हाम्रो लोकेसन भनेको चाहिँ तपाईँहरूले एज युजल मेरो स्याटरडेको भिडियोमा देखिराख्नुहुन्छ, हाम्रो पेप्सी कोलाको सूर्यमुखी गार्डनमा होइन। त्यहाँको क्राउडहरू पनि एकदम दामी छ अनि यसपालि चाहिँ बवाल हुनेवाला छ। सो प्राइजहरू पनि दामी हुन्छ। सो सबैजना आइदिनु होला। मेन चाहिँ हाम्रो राहुल दाईको ठाउँबाट विराटनगरबाट हेर्दै हुनुहुन्छ भनेपछि, किनभने म्याक्सिमम् प्लेयरहरू त्यताबाट पनि धेरै छ क्या। सो तपाईँहरू पनि आउनुहोस्, बवाल गर्नुहोस् अनि एउटा मात्र हात्ती होइन, 30-40वटा हात्ती जितेर जानुहोस्, त्यही नै भन्न चाहन्छु म चाहिँ। अलराइट गाइज, अनि अहिले चाहिँ म रुममा छु गाइज। अनि आज चाहिँ दिउँसो एकछिन म राहुल दाई अनि त्यस पछाडि अनि हाम्रो इड्रिम भाइ अनि छेत्रीहरूसँग बसेर चाहिँ हामी सानो एकछिन मिटिङहरू गऱ्यो। अनि रोमन दाईसँग पनि भेट्ने प्लान थियो, तर रोमन दाईको थोरै काम भएर चाहिँ रोमन दाई चाहिँ आउन भ्याउनु भएन। सो तपाईँहरूले आज चाहिँ भिडियो हेरिसक्नुभयो होला होइन। सो टुर्नामेन्टको भिडियोहरू होइन, सो एकदम बवाल भएको थियो, खतरा भएको थियो होइन। सो त्यो एक्सपेक्ट गरे भन्दा पनि एकदम दामी क्या, एकदम इन्जोय गर्ने भिडियो भएको थियो होइन। ब्याटलहरू पनि क्रेजी भएको थियो। अनि अब चाहिँ हामी फेरि ब्याक टु the work होइन, वर्कआउट। अब चाहिँ हामी फेरि वर्कआउट गर्न आँटेको छौँ। सो त्योभन्दा अगाडि पनि मलाई अस्तिबाट 2-3 दिनदेखि होइन, 3-4वटा भिडियोमा हाम्रो बिडिएन भाइले चाहिँ त्यो हुन्छ नि तपाईँको pre workout meal, post workout meal अनि स्ट्रेन्थ गेन गर्ने कसरी, तपाईँले के के गर्नुहुन्छ भनेर चाहिँ उसले कमेन्ट गरेको छ होइन। सो गाइज, म चाहिँ होइन लाइक त्यस्तो प्रोफेसनल एथलिट पनि होइन, म त्यस्तो प्रोफेसनल आर्म रेसलर पनि होइन है। सो भाइ, अब यो भिडियो चाहिँ लाइक अब मैले यत्तिकै बनाइरहेको छु तिम्रो लागि होइन। सो के छ कस्तो छ भनेर म प्रायः जसो म आफ्नै काममा बिजी हुन्छु होइन। मेरो रुममा छ मसँग इक्विपमेन्टहरू धेरै त नभनौँ, तर एटलिस्ट आर्म रेस्लिङको लागि पावर बढाउनको लागि चाहिँ होइन, एक्सर्साइज गर्नलाई चाहिँ मेरो रुममा चाहिँ वर्कआउट गर्ने इक्विपमेन्टहरू चाहिँ एकदम छ है। आज चाहिँ मसँग प्रज्वल र सिद्धार्थ पनि छ। अब सो आजबाट चाहिँ हाम्रो पेलमपाल एक्सर्साइज हुनेवाला छ होइन त प्रज्वल, सिद्धार्थ? सो अनि अब मसँग चाहिँ भाइ अब टेबल छ होइन मसँग प्र्याक्टिस गर्नलाई, अनि त्यस पछाडि स्ट्र्याप पनि छ, अनि त्यस पछाडि हामीसँग पुल्ली पनि छ होइन, यो सबै हामीले कुरा गर्नलाई होइन। सो अब साथसाथै अब धेरै इक्विपमेन्ट छ है। अब यो रिस्ट कर्ल गर्नलाई यो तार भइहाल्यो होइन, अनि यो प्रोनेसनहरू गर्नलाई यो ब्यान्ड भयो, डम्बेलहरू भयो, वेटहरू पनि छ होइन। अनि सो यो भित्र पनि अझै धेरै स्ट्र्यापहरू अनि ह्यान्ड ग्रिपरहरू पनि छ क्या मसँग। एकचोटि देखाइदिइहालौँ नि, यहाँभित्रै ह्यान्ड ग्रिपर अनि स्ट्र्याप यहाँ एउटा छ स्ट्र्याप, अनि एउटा यहाँ ग्रिन कलरको स्ट्र्याप भयो है। अनि सेकेन्ड स्ट्र्याप चाहिँ मैले यहाँ पनि राखेको छु। यो चाहिँ कहिलेकाहीँ यसरी प्रज्वल देखाउँदै एकलट त्यहाँबाट। सो यो चाहिँ मैले यहाँ जहिले यत्तिकै डेली झुन्डिरहेको हुन्छ। अनि यो कहिलेकाहीँ मलाई यसो मुड भएको बेला चाहिँ अनि डेमनले फिङ्गरको यो थम्बको गर्ने भनेर चाहिँ यसरी यत्तिकै भइरहेको छ क्या मेरो रुममा चाहिँ। त्यस पछाडि अब मिलको अनि यताउता त्यस्तो क्रेटिन प्रोटिन भन्ने कुरा चाहिँ केही पनि लिँदिनँ म होइन। वर्कआउट पनि अब कहिलेकाहीँ टाइम फ्री भयो भने गरिदिने हो, भएन भने चाहिँ गर्दिनँ होइन। किन भनेपछि मेरो आफ्नै कामहरू हुन्छ, बिजनेस हेर्नु पऱ्यो, फ्यामिली हेर्नु पऱ्यो, अनि त्यस पछाडि अब नि आफ्नो कामहरू पनि भयो होइन। सो म त्यति धेरै चाहिँ गर्न पाउँदिनँ। अब म त्यस्तो एकदम प्रोफेसनल एथलिट त होइन होइन, त्यही पनि म सकेसम्म आफ्नो ओपिनियनहरू चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ होइन, सो तिमीलाई स्ट्रङ हुनु छ, बबाल गर्नु छ भने चाहिँ होइन, सातको सातै दिन वर्कआउट गरेर पनि हुँदैन क्या। एटलिस्ट तिमीलाई चाहिँ अब मेरो विचारमा चाहिँ होइन, एक दिन हुकको गर, एक दिन कपिङको गर, एक दिन ब्याक प्रेसरको गर होइन, सबै मिलाएर गर होइन। फर्स्ट डे त्यो गर, सेकेन्ड डे पिआर हान्न ट्राई गर, थर्ड डे स्पिडको एक्सर्साइज गर होइन, फोर्थ डे रेस्ट लियो, प्र्याक्टिस गर होइन। अनि खाना चाहिँ टन्ना खाऊ, म चाहिँ त्यही भन्छु। तर म चाहिँ मासु चाहिँ एकदम धेरै खाइरहेको हुन्छु होइन। सो अब एक हप्तामा 7 दिन हुन्छ, बिहान बेलुका गर्दाखेरि 7 दुना 14 टाइम हामीले खाना खान्छौँ होइन। 10 चोट लाइक 10 टाइम चाहिँ मैले चाहिँ मासु चाहिँ खान्छु, चिकन चाहिँ होइन। मासु बिना चाहिँ खानै सकिँदैन खाना फेरि। अनि त्यही हो मिलमा चाहिँ। अनि अब वर्कआउटहरू चाहिँ अब यस्तै छ, कहिले मन लाग्यो भने गरिदिन्छु होइन। सो तिमी चाहिँ गर्छौ भने चाहिँ ट्याक्क विकको होइन, घन्टा अनुसार मिलाएर आफूले सक्ने जति पिआर, सक्ने जति टाइम दिएर चाहिँ वर्कआउट गर। अनि त्यसरी नै हो इम्प्रुभ हुने चाहिँ। अनि अब अरू त के भन्नु, अब त्यस्तो खत्रैमा ऊ भएको भए चाहिँ म तिमीलाई बबालै एडभाइस दिन्थेँ होइन। मैले पनि भिडियो हेरेर नै गर्ने हो। सो मेरो चाहिँ यही नै हो। अब तिमीलाई कतिको ऊ भयो होइन, अब यदि डिसपोइन्ट गरेमा चाहिँ तिमीलाई एकदम सो सरी। प्रज्वल सिद्धार्थको पनि अब सुन्दा हुन्छ। सिद्धार्थ तिमी अब ल भन्दै त तिमी कति दिन वर्कआउट गर्छौ होइन, उनीहरू पनि त्यति धेरै होइन क्या, आउने गर्ने हो आफ्नै घरमा। ल एकचोटि तिमी आफै भनिदेऊ नि त सिद्धार्थ, ल तिमी एकचोटि भनिदेऊ लाइक के खाएर स्ट्रङ भएको छौ होइन, अनि कति दिन वर्कआउट गर्छौ, कति घन्टा गर्छौ, गऱ्यो भने चाहिँ ल मिलाएर भन नि त, ल तिमी पनि भनिदेऊ।
खाना चाहिँ मेरो पुरै नर्मलै हो। अनि त्यही नेपाली।
नेपाली खाना,
अनि वर्कआउट चाहिँ म हप्ताको 3-4 दिन भनौँ।
अनि अब घन्टा चाहिँ कति घन्टा गर्छौ?
घन्टा 3 घन्टा।
3 घन्टा होइन?
कम्तीमा 3 घन्टा।
3 घन्टा चाहिँ गर्छ है। तर ऊ चाहिँ अब क्यालिस्थेनिक गर्छ उसले चाहिँ होइन, उसको hand stand, muscle up, pushup होइन पहिलेदेखि गरेर आएको होइन।
लम्बा।
सो लाइक हुन्छ नि त्यसरी हामी हुन्छ नि या अब यो मैले आर्म रेस्लरको खत्रै गर्ने भनेर चाहिँ त्यसरी चाहिँ गरिँदैन होइन सिद्धार्थ भाइ। तर एटलिस्ट अब कहिले मन भएको फ्री भएको बेला, उनीहरू पनि फ्री भएको बेला, म पनि भएको बेला, जस्तै कि आज होइन। ल प्रज्वल तिम्रो पनि भनिदेऊ ल।
म त हप्तामा 2 दिन गर्छु।
2 दिन गर्छ। अनि एक दिनमा गऱ्यो भने चाहिँ कति घन्टा गर्छौ?
एक दिनमा 3 घन्टा त हुन्छ मिनिमम।
3 घन्टा त गर्छ नि, मिनिमम 3 घन्टा त गर्नै पऱ्यो नि होइन। अनि खाना चाहिँ त्यस्तो के खान्छौ त? के प्रोटिन क्रेटिन लिन्छौ त?
नर्मल।
नर्मल त्यो घरकै खाना होइन, घरकै दाल भात खाना त्यही त हो नि होइन। सो सुनि नै हाल्यो होला भाइ तिमीले होइन। सो यो भिडियो चाहिँ मैले यति कुरा चाहिँ मैले तिम्रै लागि भनेको है, किनभने अरू पनि क्वेसनहरू आइरहेको हुन्छ अब, किनभने अब आफू पनि त्यस्तो प्रोफेसनल छैन होइन, के एडभाइस दिनु भन्ने टाइपको हुन्छ क्या। सो अब यो चाहिँ हाम्रो अब ओपिनियन भयो, हामीले चाहिँ कसरी के गर्छौँ भनेर ट्याक्क फ्री भएको बेला वर्कआउट गर्छौँ होइन। तर वर्कआउट चाहिँ हप्ताको 3 दिन 4 दिन चाहिँ जान्छ है। 4 दिन चाहिँ एकदम फ्री, कहिलेकाहीँ एकदमै धेरै फ्री भयो भने 5 दिनै जान्छ, नत्र भने मिनिमम 3 दिन चाहिँ जान्छ वर्कआउट चाहिँ। अनि अब खाना चाहिँ खाने, टन्न खाने, हेल्दी फुड खाने होइन, धेरै मोमोसोमो चाउमिन साउमिन चाहिँ नखाने, त्यही हो। मेन चाहिँ रेस्ट पनि चाहियो है। त्यो हुन्छ नि ल मानौँ अब 20 दिन पछाडि तिम्रो गेम छ, 15 दिनसम्म म वर्कआउट गर्छु भनेर चाहिँ हुँदैन क्या। तिम्रो 20 दिन पछाडि गेम छ भनेपछि तिमी 1 महिना अगाडि नै गर्ने हो क्या। तिमीलाई 15 दिन 20 दिन चाहिँ तिमीलाई रेस्ट चाहिँ मजाले चाहिन्छ यो आर्म रेस्लिङमा चाहिँ। ए ममा खेला खेले गर्छु भनेर चाहिँ हुँदैन, रेस्ट चाहिँ एकदमै धेरै चाहिन्छ। यो भिडियो चाहिँ धेरै लामो हुन आँटिसक्यो होला। अनि अब बाँकी चाहिँ अब आज छेत्रीहरूसँग भेटेर चाहिँ अब के कस्तो टुर्नामेन्टको बारेमा त्यो पनि हाल्नुपर्छ मैले। अनि सो ल त्यही हो। अनि अब चाहिँ हामी एकछिन अब वर्कआउटहरू गर्छौँ, अनि वर्कआउट गरिसके पछाडि चाहिँ म तपाईँहरूसँग भेट्छु। अनि ल भाइ तिमीलाई चाहिँ यही छ एडभाइस चाहिँ, अब बाँकी आफै नेपालीपन देखाएर चाहिँ बलियो हो है त। आफ्टर टुर्नामेन्ट पछाडि चाहिँ अनि सिद्धार्थले चाहिँ प्रज्वल किन हारेको रहेछ भनेर चाहिँ चेक गर्दैछ। अनि अब अलिकति अब थाहा हुन्छ यहाँ विकनेस पोइन्ट कुराहरू पनि।
दाइले गो भन्ने न, 1 2 3 गो भन्ने त।
ल म गो भन्छु ल, ल ल न रेडी गो भन्छु म, ल ल रेडी गो।
रेडी गो भन्नु। तेरो पावरै घटायो पावरै घटायो।
हो रोकिदिएछ जस्तो पुरै।
पुरै घट्यो होला। पख पख म खेल्छु म खेल्छु म खेल्छु, अनि ठ्याक्क थाहा हुन्छ। मैले पनि रोकेँ भनेपछि त स्योर घटेको ल।
एक सर्ट
ल एक सट हान। अनि
ए हात दुखी ल, होइन कि बाइसेप दुखिरहेको छ कि दह्रो दुखिरहेको छ यार,
हात दुखिसक्यो। ए ल रेडी गो।
हल्नै सक्दैन त। ल
दुखेछ हो,
तेरो घटाएछ पावर मलाई थाहा भइसक्यो।
दुखेछ हो।
होइन त तपाईँ होइन आउनु।
सो म चाहिँ प्रज्वल भाइसँग चेक गर्दैछु। इनकेस म पिन खाएँ पनि होइन गाइज, प्रज्वलले मलाई कनी कनी पिन गरेको छ भने चाहिँ उसको पावर घटेको छ भन्ने थाहा हुन्छ यहीँबाट होइन। झन् त्यही माथिदेखि मैले इजी पिन हान्यो भने त झन् लिटरली एकदम धेरै घटेको छ भन्ने थाहा हुन्छ होइन। सो अब चाहिँ थाहा हुन्छ कतिको पावर घटेको छ कि छैन भनेर है त।
ओए रिस्ट ठिक छ,
हेर है, हेर त तिमीलाई भने
आफै आफै मिला। भो भो रेडी गो
पावर त छ त।
भनेपछि मेरो बढेको हो।
ल ल ल एकचोटि हजुर ल ल।
रेडी गो भने
Ready go.
ए किङ त नजान्दा यार, भयो किङ त नजान्दा।
ल जाँदैन जाँदैन किङमा जाँदैन ल रेडी गो।
के
अब चाहिँ गयो गयो ल। पावर चाहिँ छ होइन, नभएको चाहिँ होइन भन्दिनँ म।
एक्लो किङ्समा
एक्सर्साइज गर्ने भने यार।
म आज एक्सर्साइज गर्ने भनेको मा ल ल भन्दाखेरि क्या।
Ready go. यसमा चाहिँ फेरि कस्तो आँतो भन्छ यहाँ रोकिने चाहिँ।
त्यसो जाँदैन प्रज्वल, तिम्रो जाँदैन त्यसरी।
छोडिदिए छोडिदे।
ठिक छ, तर होइन पावर त छ यार। त्यो अपोनेन्टको चाहिँ धेरै भएको हो कि तिम्रो घटेको हो कि? पहिलाको कम्पेयरमा चाहिँ घट्न चाहिँ घटेको हो, तर मलाई मेरो लागि चाहिँ छ है पावर, मेरो लागि चाहिँ छ, तर अब अपोनेन्टहरूको लागि चाहिँ अलिकति अझै पुगेन। अब आजबाट चाहिँ उनीहरूले पेल्छ एक्सर्साइज। अब चाहिँ सिद्धार्थको चाहिँ बढेको छ है, सिद्धार्थको त वाइल बढेको छ मा। त्यो अरे केटो स्माइल हेर न यहाँ, झन् आज कमेन्टभरि सिद्धार्थै सिद्धार्थ आएको छ आज। अयो सो ल त्यही हो गाइस, अब आजबाट चाहिँ हाम्रो अब वर्कआउट चाहिँ खतरा पारामा हुनेवाला छ। अनि अब त्यही हो, अब वर्कआउट गरिसके पछाडि तपाईँहरूसँग भेट्छु म है त। सो अल राइट गाइज, अनि हामी चाहिँ वर्कआउट सर्कआउट गरेर सबै सकिसकेको थियो। सो अहिले चाहिँ 10:30 पनि बज्न आँटिसक्यो गाइज है। अनि हामीले वर्कआउट गरेर सक्ने बित्तिकै हामीले लगभग 9:30 बजीसम्म वर्कआउट गऱ्यौँ क्या। अनि खानासाना खायौँ, अनि प्रज्वल सीतालाई पनि छोड्यौँ हामीले। अनि त्यो भएर चाहिँ अनि भर्खर चाहिँ अनि अब म इन्डिङ गर्दैछु भिडियो। अनि हाम्रो सेटअपहरू पनि यत्तिकै छ। यो मेरो गजाङ गुजुङ छ यहाँ, अब यिनीहरू मिलाएर यहाँ राख्नुपर्छ मैले चाहिँ है। ल त्यही हो, अनि अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग हेरेर पनि मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.